साथीहरू नमस्ते। सहकारी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? झट्ट सोच्ने भने अहिले नेपालमा चलिरहेको यही ठगी प्रकरणको कुराहरू आउँछ होला। हुन पनि हो, सहकारीमा पैसा राखेर धेरैजना मान्छेहरू घरको न घाटको भइराखेका छन्। कसैले बाटोमा जुत्ता पुलिस गरेर, कसैले मकै बेचेर, सानो सानो व्यवसाय गरेर महिनाको 10-15 हजारको जागिर खाएर सेभ गरेको पैसाहरू सहकारी डुब्दाखेरि झ्वाम भएका छन्। त्यसो भए के सहकारीमा पैसा राख्ने कि नराख्ने त? राख्ने भए कसरी राख्ने? सहकारीमा पैसा राख्दाखेरि के के कुरामा ध्यान दिने? सहकारी चाहिँ जहिले इन्सेक्योर नै हो त? त्यस विषयमा भिडियो बनाएको छु। कति पनि ढिलो नगरिकन के के कुरामा ध्यान दिने भन्ने बारेमा विस्तृतमा बुझौँ है त। सबैभन्दा पहिलो कुरा त त्यो सहकारी संस्थाको विश्वसनीयता तपाईँले थाहा पाउनु पर्यो। त्यो राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त छ कि छैन, त्यो संस्था कति वर्षदेखि सञ्चालनमा छ। 1-2 वर्षदेखि मात्रै संस्था सञ्चालनमा छ भने त्यति भरपर्दो मानिँदैन। कम्तीमा 5-10 वर्ष पुरानो संस्था छ भने अलिकति सुरक्षित मानिन्छ, किनभने त्यसको इतिहास, व्यवस्थापन, प्रतिष्ठा सबै कुराले निर्धारण गर्छ। अनि प्रत्येक वर्ष नियमित रूपमा त्यसले अडिट गरिराखेको छ कि छैन, नाफा नोक्सानको बेहोरा त्यो विवरण सार्वजनिक गरिराखेको छ कि छैन। यदि लगातार घाटामा चलिरहेको संस्था छ भने त्यसमा पैसा राख्नु उचित हुँदैन। अनि अर्को कुरा, हामी ब्याङ्कहरूमा पैसा नराखेर सहकारीमा राख्ने मुख्य कारण भनेको चाहिँ एउटा त नजिक भएर पनि हो, सहकारीहरू आफ्नो घरको नजिक पनि भइरहेका हुन्छन्। अर्को कुरा भनेको हामी ब्याज दरको लोभमा पर्छौँ कि कुनै ब्याङ्कले भन्दा सहकारीले अलिक बढी ब्याज दिन्छ भनेर हामी त्यो ब्याजको लोभमा सहकारीमा पैसा राख्छौँ। तर तपाईँलाई असामान्य रूपमा उच्च ब्याज दर दिइरहेको छ भने त्यो सहकारी संस्था सङ्कटमा हुन्छ। धेरै मिठो बोल्ने, धेरै ब्याज दिने संस्थाबाट चाहिँ तपाईँ टाढा बस्नुपर्छ। ब्याजको क्षणिक लोभ गर्नु हुँदैन। तपाईँले ब्याजको लोभ गर्दाखेरि सामानै गुमाउनु पर्ने अवस्था पनि आउँछ। सबैभन्दा सुरुमा चाहिँ तपाईँले आफूले राखेको पैसा कति सुरक्षित छ त्यो कुरालाई ध्यान दिने, त्यसलाई प्राथमिकता दिने, अनि त्यस पछाडि मात्रै ब्याजहरूको कुरा आउँछन् है। अनि अर्को हामीले ध्यान दिनुपर्ने कुरा भनेको त्यो संस्थाको पुँजी कति छ र कारोबार कस्तो छ। नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले त एउटा न्यूनतम पुँजी त तोक्दैकै हुन्छ सहकारी संस्थाको लागि। त्यो पुँजी पुर्याएको छ कि छैन, सदस्य सङ्ख्या कति छ, कारोबार कति गरिराखेको छ त्यो संस्थाले, अनि लगानी गर्दाखेरि कस्तो कस्तो ठाउँमा लगानी गरेको छ। हामीले राखेको पैसा त उनीहरूले पनि लगानी गरेरै कमाउने हो नि त। त्यो संस्थाले सङ्कलन गरेको पैसा चाहिँ कहाँ लगानी गरेको छ? कतिपय त जोखिमपूर्ण ठाउँमा लगानी गरेको हुन्छ, रियल इस्टेटमा, सेयर बजारमा। अनि ऋणहरू दिइरहेको छ संस्थाले भने त त्यो ऋणहरूको असुली दर कस्तो छ? कतिपय ऋणहरू त डुबान अथवा डुब्ने खालका ऋणहरू पनि हुन्छन्, ब्याड डेब्ट्सहरू, ती उठाउन गाह्रै हुन्छ। हो, त्यो कुराहरू विचार गर्नुहोस्। अनि अर्को कुरा भनेको संस्थाको पारदर्शिता छ कि छैन। धेरै सहकारी संस्था डुब्नुको मेन रिजन भनेको त्यहाँको सञ्चालक समितिका मान्छेहरूले तपाईँले हामीले जम्मा गरेको पैसा चाहिँ अन्य ठाउँमा युज गरिराखेका हुन्छन्, आफ्नो नामबाट जग्गा सग्गा किनिराखेका हुन्छन्। अनि अहिले जग्गाको खास त्यस्तो धेरै कारोबार छैन, त्यो जग्गाहरू बेचेर नसकेपछि त्यहाँबाट पैसा उठ्न पनि गाह्रो भइरहेको छ कि। तपाईँले लगानी गर्नुभएको पैसा संस्थाले वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ कि छैन, त्यो नियमित रूपमा तपाईँको पैसाको विवरण प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। अनि सहकारीको जेनरली बिमाहरू त्यति धेरै गरेको हुँदैनन्, त्यो बिमा गरेको छ कि छैन, त्यो रिस्क फ्याक्टर पनि हामीले हेर्नु पर्यो। र अर्को हामीले विचार गर्नै पर्ने कुरा भनेको संस्थाको सञ्चालक समिति कस्तो छ। सञ्चालक समितिमा चाहिँ योग्य तथा इमान्दार व्यक्तिहरू छन् कि छैनन् तपाईँले चिनेका। यदि एउटै परिवारका आफन्तहरू धेरैजना व्यवस्थापनमा छ भने तपाईँ त्यसबाट चाहिँ होसियार रहनुपर्छ। उनीहरूले आफ्नो निजी स्वार्थपूर्ति गरिरहेका हुन्छन् संस्थाबाट, इन जेनरल है, मैले सबैलाई आक्षेप तुल्याउन चाहिनँ, तर धेरैतिरका मान्छेहरू छन् त्यहाँनिर। अनि नियमित रूपमा साधारण सभा भइरहेको हुन्छ, नियमित रूपमा सदस्यहरूलाई म्यासेज मार्फत अथवा अन्य केही माध्यमबाट जानकारीहरू दिइरहेको हुन्छ। यदि तपाईँ जाँदाखेरि त्यहाँ गुनासो सुन्ने र समाधान गर्ने प्रणाली पनि छ। अनि त्यहाँका आर्थिक विवरणहरू खुल्ला रूपमा सार्वजनिक गरिन्छ भने त्यस्ता संस्थाहरू अलिकति राम्रो हुन्छन्, त्यहाँ सुशासनको सम्भावना छ। र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने भनेको यदि तपाईँले सहकारीमा पैसा जम्मा गर्नुहुँदैछ भने एउटै सहकारीमा सबै पैसा चाहिँ हाल्नु हुँदैन। एउटै अन्डामा, एउटै डालोमा चाहिँ सबै अन्डा हाल्नुभयो भने त्यो कुनै कारणले एक्सिडेन्ट भयो भने त्यो अन्डाहरू सबै फुट्छ नि, होइन? त्यसै गरी सबै पैसा चाहिँ एउटै सहकारीमा नराख्नुहोस्। केही ब्याङ्कमा राख्नुहोस्, केही सहकारीमा राख्नुहोस्, केही अन्य ठाउँमा लगानी गर्नुहोस्। तपाईँको त्यो गर्दाखेरि चाहिँ जोखिम पनि विभाजन हुन्छ। कुनै कारणले सहकारी डुब्यो भने तपाईँको थोरै पैसा डुब्न सक्छ र तपाईँलाई दुख बिमार पर्दाखेरि चाहिने तुरुन्त आवश्यक पर्ने पैसा चाहिँ सजिलै निकाल्न सक्ने ब्याङ्कमा तपाईँले फिक्स्ड डिपोजिट अथवा साधारण बचत खातामा पनि राख्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ बिमार परिला, सहकारीले त्यो टाइममा पैसा नदेला। सोच्नुहोस् त, धेरैवटा सहकारीहरूले 10 लाख 20 लाख रुपियाँ जम्मा गरेको छ भने 50,000 20,000 30,000 दिँदै गर्छ। त्यसले त तपाईँको काम नचल्न सक्छ। यदि लामो समयको लागि राख्नुहुँदैछ भने फिक्स्ड डिपोजिट ब्याङ्कमा होइन उच्च ब्याजदर दिन्छ, त्यस्तोमा राख्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँले सहकारीमा पैसा राख्दै हुनुहुन्छ भने तपाईँले त्यहाँ खाता खोल्दा सर्टेन कागजातहरू दिन्छ, त्यो कागजातहरूलाई सुरक्षित राख्नुहोस्। निक्षेपको रसिद, तपाईँसँग गरिएको सम्झौता पत्र, नियमावलीहरू पनि सबै सुरक्षित राख्नुहोस्। अनि तपाईँलाई म्यासेजहरू आइरहेको छ अथवा इमेलहरू केही आइरहेको छ भने त्यसको डिजिटल कपी छ भने त्यसलाई पनि सुरक्षित रूपमा तपाईँले राख्नु पर्यो है। भोलि पैसा राखिसकेपछि मलाई ब्याज दिएन, यति दिएन, उति दिएन भन्ने कुरा तपाईँले भन्न पाउनुहुन्न। पैसा राख्नु अगाडि सबै त्यहाँका नियमहरू अनि शर्तहरू चाहिँ बुझेर मात्रै सही छाप गर्नुहोस्। अनि पैसा निकाल्दा पनि के के शर्तहरू छन् त्यो पनि पहिल्यै जान्नुहोस्। यदि तपाईँले कुनै कुरा बुझ्नु भएको छैन भने अनुमानको भरमा चाहिँ यो यो होला भन्नेतिर नलाग्नुहोस्, नबुझेको कुरा चाहिँ स्पष्टसँग सोध्नुहोस्। र अर्को कुरा, पैसा राखिसके पछाडि तपाईँले सधैँ अपडेट चाहिँ हुनुपर्छ है। तपाईँको खातामा पैसा छ कि छैन नियमित रूपमा चेक जाँच गर्ने, संस्थाको समाचारहरू केही न्युजहरूमा आइरहेको छ भने कस्तो समाचार छन् त्यो हेर्नु पर्यो। अनि बेला बेलामा नजिक हुनुहुन्छ भने बेला बेलामा जानु पर्यो। यदि तपाईँको ब्याज चाहिँ समयमा आइरहेको छैन, पैसा निकाल्न चाहिँ गाह्रो भइरहेको छ, बारम्बार कुनै न कुनै बहानामा अड्काइरहेका छन्, संस्थामा भागदौड भइरहेको छ, यताउता कर्मचारीहरू पनि निक्लिने जाने भइरहेका छन् भने त्यस्तो संस्थाहरूबाट चाहिँ तपाईँले एकदम सावधान हुनुपर्छ र आवश्यक कदम पनि चाल्नुपर्छ। गल्ती गरेर पछुताउनुभन्दा गल्ती नगर्नु नै ठिक हुन्छ नि त। त्यसैले फेरि म एकचोटि रिभाइज गरिदिन्छु। सबैभन्दा सुरुमा सुरक्षालाई ध्यान दिनुहोस्, अनि मात्रै ब्याजदरलाई। अनि संस्था छान्दाखेरि विश्वसनीय संस्था छान्नुहोस्, एकदमै ठुलो ठुलो ब्याजदरको लोभमा नपर्नुहोस्। आफ्नो पैसा विभाजन गर्नुहोस् र विभिन्न संस्थाहरूमा राख्नुहोस्, एउटैमा सबै नराख्नुहोस्। कागजहरू सुरक्षित राख्नुहोस् र संस्थामा जाने आउने अनि नियमित रूपमा अनुगमन गर्ने गर्नुहोस्। कसले के भन्ला, कसले के भन्ला भनेर नसोच्नुहोस्। त्यो हाम्रै संस्था, हामीले पैसा राखेपछि हामी पनि त्यहाँको सेयर धनी हो, बुझ्नुभयो नि। सहकारी सबै नराम्रा पनि हुँदैनन्, सहकारीमा पैसा राख्नु नराम्रो कुरा पनि होइन, तर सही सहकारी छान्नु चाहिँ हाम्रो कर्तव्य पनि हो। बरु थोरै ब्याज आओस् तर पैसा चाहिँ सुरक्षित हुनु पर्यो, किनभने जिन्दगीभरि तपाईँले दुःख गरेको पैसा त्यहाँ खनाएको हुनसक्छ। त्यसैले साथीहरू यो कुराहरू याद राख्नुहोस्। अनि यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। गलत संस्थामा पैसा राखेर पछि रुने काम अथवा टेन्सन हुने काम नगर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।